नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछानेले संसदीय छानबिन समितिको प्रतिवेदन अनुसार गोर्खा मिडियामा आएको 65 करोडको जिम्मा लिन आफू तयार रहेको घोषणा गरेका छन्। गोर्खा मिडिया प्रणालीका पूर्व प्रबन्ध निर्देशक समेत रहेका लामिछानेले विभिन्न सहकारीबाट सो प्रणालीमा आएको रकम अपचलन भएको विषयमा आफूले जिम्मेवारी लिने बताएका हुन्। मंगलबार सामाजिक सञ्जालमा लाइभमा आएर उनले यस्तो स्वीकारोक्ति गरेका हुन्। उनले यसको नैतिक, कानुनी र आर्थिक जे जिम्मेवारी लिनुपर्ने भए पनि जिम्मेवारी लिने बताएका छन्। उनले ठगेर आएको पैसा तैँले किन चलाइस् भन्ने प्रश्न उठेको भन्दै आफूले त्यसको जिम्मेवारी लिने बताएका हुन्। उनले गोर्खा मिडियामा आएको रकम खर्च गरेको विषयमा भएको कारबाही सिफारिस आफूलाई मान्य भएको भन्दै सहकारीको रकम अपचलनमा भने आफ्नो सहभागिता नरहेको समितिको प्रतिवेदन अनुसार नै सबैले स्वीकार गर्नुपर्ने बताएका छन्। छानबिन समितिले दिएको प्रतिवेदनबारे आफ्नो दृष्टिकोण राख्दै उनले आफ्नो कार्यकालमा कुनै पनि गैर कानुनी काम भएको भए त्यसको जिम्मेवारी लिन तयार रहेको बताएका हुन्। लामिछानेले भने, प्रतिवेदनले भन्यो मैले सहकारीबाट ऋण लिएको छैन, त्यो आरोपबाट म त मुक्त भएँ, अब बोलिरहनु परेन। कार्यालयमा आएको पैसा खर्च गर्दा कुनै कानुनी कारवाहीको हकदार हुनुपर्छ भने म त्यसको लागि तयार छु। आफूलाई तत्काल पक्राउ नगरे पनि दशैंको बेला काठमाडौँ सुनसान हुने बेला पक्राउ गर्न सकिने उनले आशंका व्यक्त गरे। उनले भने, मलाई पक्राउ गर्न दशैं कुर्नु पर्दैन, आधार प्रमाणले यी चिजहरू देखियो भन्नुहोस्, मेरो झोला रेडी छ, तर छलछाम स्वीकार्य छैन। विगतमा देशका प्रधानमन्त्रीले नै संसदमा उभिएर आफ्नो मुद्दाबारे स्पष्ट पारेको लामिछानेले बताएका छन्। उनले भनेका छन्, सबै संयन्त्रहरूलाई सोधेर प्रधानमन्त्रीले सदनमा नै बोल्नु भएको होइन, ती सामग्रीहरू अझै छैनन्। राजनीतिक किता फरक पर्छ, सत्तापक्ष र प्रतिपक्षको सिट फेरफारमा सत्य फेरफार हुँदैन, त्यसको मोल मुहेलिजा हुँदैन, अन्याय गर्न पाइँदैन। आफ्नो समर्थनमा भेला भएकाहरूलाई भिडको संज्ञा नदिन पनि उनले आग्रह गरेका छन्। लामिछानेले भने, भिड होइन, शुभचिन्तकहरू हुन्, अन्याय पर्दा जनताले बोल्छन्, मैले अपिल गरेको होइन, उहाँहरूले स्वतःस्फूर्त समर्थन गर्नुभएको हो। उनले AP1 टेलिभिजनमा पनि सहकारीको रकम आएको प्रतिवेदनमा उल्लेख रहेको भन्दै यो विषयमा मौनता साधिएको टिप्पणी गरे। आफूलाई मात्रै टार्गेट गर्न खोजिएको उनले बताएका छन्। संसदीय छानबिन विशेष समितिले सूर्यदर्शन सहितका 5वटा सहकारीको 65 करोड रकम गोर्खा मिडियामा अपचलन भएको निष्कर्ष निकालेको छ। साथै गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने सहित 4 जनालाई प्रचलित कानुन बमोजिम कारवाही गर्न पनि सिफारिस गरेको छ। 2080 फागुन तेस्रो साता राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछानेले प्रचण्ड सरकारमा उपप्रधान तथा गृहमन्त्री भएपछि नेपाली कांग्रेसले सहकारीको मुद्दा उठाएको थियो। सहकारीको रकम गोर्खा मिडियामा भएको अपचलनमा लामिछाने संलग्न रहेको, तर उनी गृहमन्त्री भएपछि प्रहरीको छानबिन रोकिएको भन्दै कांग्रेसले लगातार संसद अवरुद्ध गरेपछि 15 जेठमा संसदीय छानबिन समिति बनेको थियो। कांग्रेसको यो आरोप छानबिन समितिको प्रतिवेदन मार्फत गलत साबित भइसकेको भन्दै यसलाई स्वीकार गर्न पनि उनले आग्रह गरेका छन्। उनले आफूले गृहमन्त्री रहेका बेला सहकारीको बचत अपचलनको प्रहरीको छानबिनमा कुनै दबाव र प्रभाव नपारेको पुष्टि भएको पनि बताएका छन्। सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएको भन्दै सञ्चालकहरू अध्यक्ष गीतेन्द्र बाबु राई र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारवाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने समितिको प्रतिवेदनमा उल्लेख छ। यही प्रतिवेदन कार्यान्वयन गरेको सरकारले छविलाल जोशीलाई भने पक्राउ गरिसकेको छ।